नमो भगवते वासुदेवाय नमः। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंस समारभ्य सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः। श्री श्रीपतये नमस्तु। श्री गणेश कुमार महाराज जी की जय। मामा श्री जुगल सरकार की जय। जुगल सरकार सखी जय। जुगल नाम जुगल धाम जुगल अस्कने की जय। पशुपतिनाथ की जय। श्री दक्षिण काली जय। भद्रकाली जय। बलंग माता छठी माता स्वस्थानी जाति श्री सम्पूर्ण देवी देवता की जय। जय श्री राधे। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्मायसे ते दमोऽसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। जय जय श्री राधे। हामी छैटौँ स्कन्धमा छौँ, जहाँ अजामिल उपाख्यान चलिरहेको छ। अजामिलको माध्यम बनाएर हामीले कसरी धेरैभन्दा धेरै पाप, ठुलोभन्दा ठुलो पाप गर्दा पनि भगवानको नाम सङ्कीर्तनबाट अन्तिममा हामीले यदि भगवानको नाम सङ्कीर्तन जप्न पायौँ भने, सक्यौँ भने हामी कसरी पार तर्दछौँ। ती सम्पूर्ण पापहरूलाई धोएर भगवानका दूतहरू आएर लिएर जानुहुन्छ भन्ने कुरा चलिरहेको छ। यहाँ पहिला योभन्दा अगाडिको प्रथम अध्यायमा यमका दूतहरूले पाप कसरी हुन्छ, केलाई पाप भन्ने र त्यस्तालाई साक्षी के के छन् पापका र त्यसलाई कस्ता दण्ड दिइन्छ भन्ने कुराहरूको पनि वर्णन भयो। र अब यहाँ अबको अध्यायमा अब भगवानका दूतहरू पार्षदहरूले के भन्नुहुन्छ, यमराजका दूतहरूलाई कस्तो उत्तर दिनुहुन्छ, त्यसको कथा आउनेछ। पहिला पाठ श्रवण गरौँ, त्यसपछि कथा भनौँला है त। अथ द्वितीयो पुष्पक श्रीशुकोवाच एवं ते भगवद् दूतः यमदूताभिभाषितम् उपाधार्यथ तान् राजन् प्रत्याहुर्नयकोविदा। विष्णुदूतो ऊचुः अहो कष्टं धर्मदृशः मधर्म पृशते सभां यत्र दण्ड स्वेषु पापेषु दण्डो ऐर्धीयते वृथा। प्रजानां पितरो ये च शास्तारः साधवः समा यदि शास्तेषु वैषम्यं कं यान्ति शरणं प्रजा। यदत्ताचरति श्रेया निरतस्ततहि दीहते स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। यस्याङ्के शिर आधाय लोकः सोऽपीतिः निवृत्तः सोऽयं धर्ममधर्मं वा न हि वेद यथा पशु। सः कथं न्यर्पितात्मानं कृतमैत्र्यमचेतनं विश्रम्भणीयो भूतानां सघृणो द्रोग्धुमर्हति। अयं हि कृतनिर्वेशो जन्मकोट्यहसामपि यदा व्याजहार विवशो नाम सोऽस्त्ययनमरे। एतैनैव ह्यगो यघो नोस्यः कृतं स्यादघनिष्कृतं यदा नारायणायेति जगाद चतुरक्षरं तेन सुरापोः मित्रधृग् ब्रह्महा गुरुतल्पगः स्त्रीराजपितृगोहा गोहन्त्याः ये च पातकिनो परे। यस्ता पातकी पनि तर्दछन् जसले गोहत्या गरेका छन्, जसले गुरुपत्नी गमन गरेका छन्, त्यस्ता पनि तर्दछन् भनिरहनु भएको छ यहाँ। परे सर्वेषामप्यमघमवतामिदमेव सुनिष्कृतं नाम व्यहरणं विष्णोर्यतस्तद्विषयामति न निष्कृतै दुर्दितैर्ब्रह्मवादिभिस्तथा विशुद्ध्यस्तघवान् प्रव्रतादिभिः। यथा हरेर्नाम पदैरुदारितैः तदुक्तमश्लोकगुणोपलम्भकं नैकान्तिकं तदधिकृतेऽपि निष्कृते मनः पुनर्धावति चेदसत्पथे। सत्कर्मनिर्हारमभीप्सतां हरेर्गुणानुवादः खलु सत्त्वभावना। अथैनं मापयनयत कृताशेषाघनिष्कृतं यदसौ भगवान् नामः म्रियमाणः समग्रहीत्। साङ्केत्यं परिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठनामग्रहणमशेषाघहरं विदो। पतितस्खलितो भग्न सन्दष्टस्तप्त आहत हरिरित्यवसेनाः पुनर्नार्हति यातनां। गुरूणां च लघूनां च गुरूणि च लघूनि च प्रायश्चित्तानि पापानां ज्ञातोक्तानि महर्षिभिः। तैस्तान्यघानि सुपूयन्ते तपोदानजपादिभिः। नाधर्मजं तदहृदयं तपशीलाङ्घ्रिसेवयाम्। अज्ञानादथवा ज्ञानादुत्तमश्लोकनाम यथ संकृतितमघं पुंसो दहेदेधो यथा नल। यथा गदं वीर्यतमहमुपयुक्तं यदृच्छया अजानतोऽप्यात्मगुणं कुर्वान् कुर्वान् मन्त्रोऽप्युदारितः। श्रीशुकवाच त एव सुविनिर्णय धर्मं भागवतं नृप तं याम्ये पाशन्निर्मुच्य विप्रं मृतोरमुमुचन्। इति प्रत्युदितः याम्या दूता यात्वा यमान्तिके यमराज्ञे यथा सर्वमा च चक्षुररिन्दम। द्विजः पाशा द्विनिर्मुक्तो गतभिः प्रकृतिं गतः बबन्धे शिरसा विष्णोः किङ्करान् दर्शनोत्सवः। तं विभुक्षुमभिप्रेत्यः महापुरुषकिङ्करा सहसा पश्यतस्तस्य तत्रान्तर्दधिरे नग। अजामिलोऽप्याथाकर्ण्य दूतानामेव कृष्णयो धर्मं भगवतं शुद्धं त्रैर्विद्यं च गुणाश्रयं। भक्तिमाना भगवत्या सुमाहात्म्यश्रवणाधारे अनुतापो महारासीत् महानासीत् स्मरतो शुभमात्मनः। अहो मे परमं कष्टमभूत विजितात्मनः येन विप्लावितं ब्रह्म वृषल्यां जायतात्मनः। धिङ् मां विगर्हितं सद्भिर्दुष्कृतं कुलकञ्जलं हित्वा बालां सतीं योऽहं सुरापामसती मगां। वृद्धावनाथौ पितरौ नान्यबन्धु तपस्विनौ अहो मायाधुना त्यक्त्वा मकृतज्ञ न चेनिचवत्। सोऽहं व्यक्तं पतिष्यामि नरके वृषदारुणे मधर्मघ्नाः कामनो यत्र विन्दन्ति यमयातनाः। किमिदं स्वप्न अहोसित साक्षात् दृष्टमिहाद्भुतं को याता याद्यते मां वेकर्षण पापपाणय। अथ ते को गताः सिद्धा चत्वारश्चारुदर्शना विमोचयन्नियमानं बद्ध्वा पाशैरधो भुव। अथापि मे दुर्भगम्य विबुधोत्तमदर्शने भवितव्यं मङ्गलेन येनात्मा एष प्रसीदति। अन्यथा म्रियमाणस्य साशुनाशुचेर्वृषलिपते वैकुण्ठनामग्रहणं जिह्वाविवमुक्ति वक्तुः मेहार्हति। को चाहं कितवः पापो ब्रह्मघ्नो निरपत्रपः को च नारायणेत्येतद् भगवान्नाम मङ्गलं। सोऽहं वा यतिष्यामि यथ चित्तेन्द्रियानिल सोऽहं तथा यतिष्यामि यत चित्तेन्द्रियानिलः। यथा न भूयात्मान मध्ये मन्धे तमसि मज्जये विमुच्य तमिमं बन्धमविद्या कामकर्मजं सर्वभूतसुहृच्छान्तो मैत्र्यः करुणात्मवान्। मोचये ग्रस्तमात्मानं योषिन्मय्यात्ममायया विक्रीडितो यैवाहं क्रीडामृग इवाधमः। ममाहमिति देहाद्यौ हित्वा मित्वार्थधीर्मतिम्।
धास्ये धास्ये मनो भगवति शुद्धं तत्कृतनादिभिः। ए श्रीशुकवाच इति जातः सुनिर्वेदः क्षणसङ्गेन साधुषु गङ्गाद्वारमुपेयाय मुक्त सर्वानुबन्धन। सः तस्मिन् देवसदन आसीनो योगमाश्रितः प्रत्याहृतेन्द्रियः ग्रामो युयोजः मन आत्मनि। ततो गुणेभ्य आत्मानं वियुज्यात्मसमाधिना युयुजे भगवद्धाम्नि ब्रह्मण्यनुभव भवात्मनि। यर्ह्युपारतधिस्तस्मिन् न द्राक्षित पुरुषान् पुरः उपलभ्योपलब्धान् प्रागबन्धे शिरसा द्विज। हित्वा कलेवरं तीर्थे गङ्गायां दर्शनादनो सद्यः स्वरूपं जगृहे भगवत्पार्श्ववर्तिनां। साकं विहाय सह विप्रो महापुरुष किङ्करै हैमं विमानमारुह्य ययो यत्र श्रियपतिः। एवं सह विप्लावितर सर्वधर्म दास्याय पतिः पतितो गरिह कर्मणा निपात्यमानो निरये हतव्रतः सद्यो विमुक्तो भगवान् नाम गृह्णन्। नातः परं कर्म निबन्धकृतनं मुमुक्षतां तीर्थपदानुकीर्तनात्। न यत पुनः कर्म सुसज्जते मनो रजस्तमोभ्यां कलिलं कलिलं ततोऽन्यथा। य एवं परमं गुह्यमितिहासः समघापं शृणु या श्रद्धया युक्तो यश्च भक्त्यानुकीर्तयत। न बहिः स नरकं याति नेक्षितो यमकिङ्करैः। यद्यप्यमङ्गलो मर्तो विष्णुलोके महीयते। म्रियमाणो हरेर्नाम गृह्णन् पित्रोपचारितम् अजामिलोऽप्यगादधाम किं पुनः श्रद्धया गृह्णनाम। श्री श्रीमद्भागवत महापुराणे परमहंसा संहितायां षष्ठमस्कन्धे अजामिलोपाख्याने द्वितीयो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे हरिशरणं, जय राधे जय राधे राधे। राधा का नाम अनमोल बोलो राधे राधे। राधा का नाम अनमोल बोलो राधे राधे। राधा का नाम अनमोल बोलो राधे राधे। ब्रह्मा भी बोले राधे, विष्णु भी बोले राधे। ब्रह्मा भी बोले राधे, विष्णु भी बोले राधे। राधा शंकर का डमरू से आवाज आए राधे राधे। शंकर की डमरू से आवाज आए राधे राधे। राधा का नाम अनमोल बोलो राधे राधे। जय जय श्री राधे। राधा शरण हरि। हामी एकचोटि नारायण मात्र भन्दा पनि सम्पूर्ण जीवनभरिको पाप नष्ट हुन्छ भने हामी जानेर बुझेर भगवानको नाम किन नलिने? त्यसैले त नारायण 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 भनेर सधैँ नारदजी गाइरहनुहुन्छ। अब यहाँ हामी छैटौँ स्कन्धको द्वितीय अध्यायमा छौँ, जहाँ अजामिलको कुरा भइरहेको छ। अजामिल अत्यन्त पहिला त धर्मात्मा ब्रह्मनिष्ठ ब्राह्मण थिए, बुढा बुवा आमा पतिव्रता नारी थिइन्। तिनलाई अत्यन्त श्रद्धा थियो, आफ्नो निष्ठा थियो आफ्नो कर्मप्रति। ब्राह्मणको कर्म गरेर बसेका ज्ञानी ब्राह्मण एक दिन पिताको आज्ञाले जङ्गलमा समिधा फलफुलहरू कुशहरू लिन जाँदाखेरि त्यहाँ कुदृश्य देखे, अनावश्यक दृश्यहरू देखे। उनले काम क्रीडा गरिरहेका एउटा कुलटा नारी, कुलटा भनिन्छ वेश्या नारी, र एउटा मादक पदार्थ सेवन गरेर लट्ठ भइरहेको पुरुष आपसमा क्रीडा गरिरहेको खेलिरहेको देखेर उनको मन पनि थामिन सकेन। त्यस्ता ब्रह्मनिष्ठ ब्राह्मण पनि आफ्नो मोह, आफ्नो जुन त्यो काम क्रोध लोभ मोह मद मात्सर्य भनिन्छ, त्यो मध्येको मोहले उनलाई छोप्यो, काम क्रीडाले उनलाई छोप्यो। उनले कति सम्झाउन खोजे आफूलाई सकेनन्। त्यसैले त्यसले गर्दाखेरि उनी तिनै दासीको मोहमा फसे र तिनैसँग व्यवहार गर्न लागे। आफ्नी सती पतिव्रता नारीलाई छोडे, बुढा भएका बेसहारा बाबुआमालाई छोडे र त्यहाँको सम्पत्ति लुट्दै लुट्दै यिनैलाई खुवाए र पछि त्यो सम्पत्ति सकिएपछि पनि अनेक मान्छेहरूलाई दुःख यातना दिएर लुटेर पशुपक्षी मारेर त्यसको शिकार गरेर ती 10-10वटा छोरा पाएका थिए। त्यहाँ तिनीहरूलाई भरण पोषण गरे। अत्यन्त पापी थिए। 88 वर्षको उमेर पार गरेपछि उनको पनि कालगति प्राप्त भयो र यमराजका दूतहरू लिन आए। 81 उनले आफ्नो अगाडि तीनटा अत्यन्त भयङ्कर स्वरूप भएका यमदूतहरूलाई देख्दा भए र आफ्नो छोरो जुन अन्तिम छोरो कान्छो छोरो थिए तिनको नाम दैव संजोग कुनै ऋषि महर्षिहरूले नारायण नाम राख है भनेर प्रेरणा दिएका कारणले नारायण नाम राखेका थिए। तिनै छोरासँग भुलिएर बस्दथे। लास्ट लास्ट अन्तिम अन्तिम 88 वर्षको उमेरमा त्यसरी तिनै छोरालाई खुवाउँदै आफू खाँदै के शुद्ध के अशुद्धको पनि चेष्टा थिएन। त्यस्ता गर्ने ब्राह्मण अन्तिममा यमदूत आएपछि डराए। ऊ आफू डराउनु भन्दा पनि आफ्नो पुत्र त्यो नारायण कान्छो छोरो जो चाहिँ अब यिनीहरूले केही हानि पो पुर्याउने हुन् कि मेरा छोरालाई भनेर तिनको नाम पुकार्न थाले। नारायण बाबु तिमी कहाँ छौ, छिटो आऊ भनेर यसरी पुकारेपछि वैकुण्ठमा भगवानका पार्षदहरूले आफ्नो मालिक नारायणलाई बोलाएको सुनेपछि ओहो कुन चाहिँ भक्त आपतमा परेछ भनेर तुरुन्तै त्यहाँ चारजना पार्षदहरू आइपुगे। ती पार्षदहरूले देखे त्यहाँ भगवानको नाम उच्चारण गर्दै गर्दै मरेको एउटा व्यक्तिलाई यमराजका दूतहरूले तानिरहेका छन्, त्यो सूक्ष्म आत्मालाई घिसारिरहेका छन्। त्यहाँ गएर रोके, तिमीहरू को हौ, किन के यमदूत हौ, को हौ तिमीहरू, किन घिसार्दैछौ यहाँ भन्दाखेरि यमदूतले भने हामी यमराजका दूत हौँ, यो अत्यन्त पापी छ, यसलाई सजाय दिनलाई लाँदैछौँ। त्यसपछि पार्षदहरूले भने तिमीहरू साँच्चै नै यमराजका दूत हौ भने तिमीहरूलाई त धर्म र पाप त के हो भन्ने त पक्कै पनि ज्ञान हुनुपर्ने हो। ल भन त, तिमीहरू यमराजकै दूत हौ भने भन त पाप कसरी हुन्छ भनेर सोधेपछि यमदूतहरूले भने पाप त वेदमा लेखिएको छ। वेद वाणी भनेको भगवानको वाणी हो, जहाँ वेदमा कसले के कर्म गर्नुहुन्छ के कर्म गर्नु हुँदैन सब लेखिएको छ। भगवानको वाणी त्यहाँ उद्धृत छ। वेदोक्त कार्य जसले गर्दछ त्यो धर्म हो, जसले वेदको विपरीत कार्य गर्दछ त्यो नै पाप हो। र यसका साक्षी चाहिँ यी 10वटा दिशाहरू छन्, गौ छन्, चन्द्र सूर्य छन्, यी सम्पूर्ण अग्नि छन्, वायु छन्, चन्द्रमा छन्, सूर्य छन्, यी सबै साक्षी छन्। यिनै साक्षीहरूले प्रमाण देखाइदिन्छन् कति यसले पाप गरेको छ भन्ने कुरा। त्यसैले यो पापी हो, यसलाई तिमी नरोक। तिमीहरू को हौ, यस्ता राम्रा वस्त्र धारण गरेका छौ, चार हात छ, पीताम्बर धारण गरेका छौ, यस्ता अद्भुत अत्यन्त राम्रा सुकुमार तिमीहरू किन आयौ यहाँ, यो त हाम्रो शिकार हो भनेर भन्दा भगवानका पार्षदहरू भन्नुहुन्छ, ओहो तिमीहरू साह्रै गल्ती गर्दैछौ, सबैलाई एउटै तुलामा राखेर जोख्ने होइन, बीचमा कसले के कर्म गर्यो कसो गरिरहेको छ यी सबै कुराको ज्ञान हुनुपर्दछ। एउटै कर्म गर्नेहरूको पनि भिन्न भिन्न सजाय हुन्छ। यसले त जाँदा जाँदै अन्तिममा हाम्रा प्रभु नारायणको नाम लिएको छ। यो नाम जानेर जपोस् अन्जानमा जपोस् जसरी जपोस् यसले नाम लिएको छ। र यसैमा यमदूतहरू भन्छन्, यिनले त तिम्रो भगवानको तिम्रो मालिकको नाम लिएको होइन नि, यसले त आफ्नो छोराको नाम लिएको हो, उसको छोराको नाम नारायण छ, तिनको नाम लिएको हो भन्दा होइन। यसले जानेर अन्जानमा जेसुकै गरी जपे पनि यसले भगवानको नाम लियो। यो नाम भनेको सम्पूर्ण पापलाई नाश गर्ने नाम हो। हेर, यदि जानेर अन्जानमा जसरी भए पनि यदि करेन्टमा हात राख्यो भने त्यो करेन्टले करेन्ट लागेरै छोड्छ। अन्जानमा नदेखेर आगो छैन भनेर हामीले खरानीभित्र रहेको आगोमा हात हाल्यौँ भने पनि त्यो आगोले उति नै पोल्छ, जसरी देखेर पोलेको, जसरी देखेर पोल्दछ त्यसरी नै त्यसले पनि पोल्दछ। भने अन्जानमा बोले पनि जानेर बोले पनि यसले भगवान नारायणको नाम लियो, त्यसैले यो मुक्तिको पात्र छ। ज्ञानीहरू, धर्मात्माहरू, ऋषिहरू, महात्माहरूले अनेक उपायहरू सिकाउँछन्। पापको प्रायश्चित गर्नको लागि अनेक उपायहरू सिकाएका हुन्छन्। यो चान्द्रायण व्रत, के के व्रत, के के व्रतहरू, यज्ञ यज्ञादिहरू, विभिन्न यज्ञहरू सिकाइन्छ कि पाप, यो पाप गरेछौ तिमीले, यति गर भने तिमी पार तर्दछौ अथवा त्यसबाट मुक्ति पाउँदछौ। तर त्यो कर्मबाट त उसले मुक्ति पाउला, तर उसको भित्रदेखिको मन सम्पूर्ण शुद्ध भएर शुद्ध हुँदैन। जसरी अन्धकार कुहिरोले ढाकेको दिनमा हामीले बत्ती बालेर सम्पूर्ण उज्यालो बनाउन सक्दैनौँ, त्यसै गरी अन्य कर्महरू, पापहरू चाहिँ हामीले अन्य कर्म, अन्य धर्म के अरे पुण्य कर्म गर्दैमा सम्पूर्ण नाश भएर जाँदैन। यो सम्पूर्ण नाश हुनलाई, निर्मल हुनको लागि त भगवानकै नाम सङ्कीर्तन लिनुपर्दछ, भगवानकै नाम लिनुपर्दछ। अनि यो सम्पूर्ण निर्मल भएर जान्छ र त्यसपछिको मनले कहिले पनि कुबुद्धि लिँदैन, सधैँ सत्मार्गमा लाग्दछ। त्यसरी यिनले अहिले अन्तिममा भगवानको नाम लिएका छन्। यी चाहिँ भगवानका पार्षद पात्र, भगवानको धाम जाने पात्र भइसकेका छन्, वैकुण्ठ धामका चाहिँ अधिकारी भइसकेका छन्, तिमीले लान पाउँदैनौ भनेपछि यमदूतहरू दिक्क भएर त्यहाँबाट हिँडे। यमदूतहरू हिँडेपछि त्यहाँ भगवानका पार्षदहरू त्यहीँ हुनुहुन्थ्यो। ती अजामिल झसङ्ग भएर बिउजिए। ओहो, यसो अगाडि हेर्छन्, ती चार हात भएका अत्यन्त राम्रा भगवानका पार्षदहरू त्यहाँ देखेपछि केही सोधौँला झैँ गर्दै थिए। त्यसै बेलामा ती पार्षदहरू अब यसले के नै सोध्ने हो भनेर त्यहाँबाट अन्तर्ध्यान भए। देख्दा देख्दै ती पार्षदहरू अन्तर्ध्यान भएपछि अजामिल भन्न लागे, ओहो यो के हो, मैले सपना देखेँ कि म विपनाइमा छु कि भनेर उनलाई सम्पूर्ण ज्ञान भयो। आफ्नो आफ्नो जीवनमा गरेका सम्पूर्ण पाप कृत्यहरू र पहिलेका कर्महरू सम्पूर्ण ज्ञान भयो। ओहो, म त्यस्तो ब्राह्मणको पुत्र, मैले ती बुढा भएका मातापितालाई छोडेर यहाँ आएँ, यस्तो कर्म गरेँ, के गरिनँ मैले, कति पाप गरेँ। ती यमदूतहरूले पाप भनेको के हो भनेका सम्पूर्ण कर्महरू तिनले सपना जसरी सुने सबै अजामिलले र सोच्न लागे, मैले कस्तो कुकर्म गरेँ, मैले ती सती पतिव्रता नारीलाई छोडेँ, ती असहारा मेरा पिता माता पितालाई छोडेँ, जो म बाहेक उनको सहारा कोही थिएन। यस्तो गरेर म आएँ, मैले कुन कति नरक भोग्नुपर्ने, ओहो म धिक्कार छु, म धिक्कार छु, मैले जन्म लिएको धिक्कार छ भनेर आफूलाई धिक्कार धिक्कार गर्दै त्यहाँबाट सम्पूर्ण कुराहरू त्यागेर हरिद्वारतिर लागे र हरिद्वारमा गएर भगवानको नाम सङ्कीर्तन जप्नलाई शुद्ध भएर स्नान गरेर मनलाई एकत्र पारेर सम्पूर्ण इन्द्रियहरूलाई बाँधेर भगवानमा चित्त लगाएर ध्यान गर्दै गर्दै आफ्नो आयु समाप्त भएपछि परमधाममा गए। यसरी अजामिल जो अत्यन्त दुष्ट कर्म गरेर पनि अन्तिममा भगवानको नाम लिँदा पार तर्दछन् भने हामीले जानी जानी भगवानको नाम सङ्कीर्तन एकछिन भए पनि आफ्नो पाप कटाउनलाई गऱ्यौँ भने कसो पार नतरिएला त। त्यही भएर भगवानको नाम सङ्कीर्तन जपौँ, सधैँ भगवानको शरण परौँ। हाम्रो यो गृहस्थी धर्ममा गर्दै गर्दै पनि हामी पार तर्न सक्दछौँ। सम्पूर्ण यो भवचक्करबाट हामी पार हुन सक्दछौँ। जय जय श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण।